कसैको परिवार चारजना देखियो भने पनि मेरो पनि त यस्तै फ्यामिली थियो नि, किन दैवले चुण्यो होला जस्तो लाग्छ। धेरै नमजा। बाबुलाई पनि ग्यास्ट्रिक भयो, बिहानमा मैले खानेकुरा केही दिन सक्थिनँ। स्कुल जाने बेला पनि 5 रुपियाँ मात्र दिन्थेँ, अनि दिनभरि अरूले खाजा खाँदा हेरेर बस्दा हुन् जस्तो लाग्थ्यो। मम्मी पनि सात समुद्र पारी जिउँदो आउने कि होइन, बाक्सामा आउनुहुन्छ कि प्लेनमा आउनुहुन्छ, सायद त्यो मनमा लाग्यो होला। सबैतिर देखेका छन्, अहिले त बुढाहरूले इन्टरनेटबाट पनि हेरेका छन्। मेरो अभिभावकै भनेको मेरो बाबु हो। मैले बाबा हुँदा पनि, बाबाको गाडी एक्सिडेन्ट परेर बाबा जेलमा पर्दा पनि मैले बाबुलाई हर कुरा, मैले कोसँग पैसा मागेर ल्याएँ, कसरी बाबाबाट जाँदैछु सबै कुरा सुनाउँथेँ। किनकि भोलिको दिनमा म राति निन्द्रा भन्न पाइँदैन, भोक तिर्खा केही पनि भन्न पाइँदैन, धेरै गाह्रो थियो। तैपनि मैले कसैलाई नै सुनाएकी थिइनँ, एक्लै बरु रुन्थेँ। छुट्टै मजा लाग्छ, घर जत्तिकै लाग्छ, त्यही भएर आएको छु। पाएदेखि गाउँछु होइन, पालो आएन भने अब रमाइलो हेर्छु, नाच्छु अनि फर्कन्छु भनेर आएको। महिना महिनामा हामीलाई खर्च लिएर आउनु, विदेश चाहिँ बिन्ती नजानु, बरु म पढेर गइहाल्छु नि, 12 कक्षा पढेर म जान्छु, कमाउँछु, तपाईँलाई हेर्छु भनेर बाबुले। घर फर्की भन्ने कतिपयले कमेन्ट त्यस्तो गर्नुभएको रहेछ। उहाँहरूलाई के भन्छु भने मैले घर फर्केर मैले मेरो श्रीमानको नामको श्री सम्पत्ति सबै भएर पनि मैले यो अवस्थामा आएर मैले मिडियामा रुँदै गएकी भए सायद एक वर्षसम्म म भाइरल भएर कहाँ पुगिसक्थेँ होला। युरिक एसिड छ, अनि बुवालाई बेला बेला बेहोस भइरहनुहुन्छ, बुवालाई हेर्ने मान्छे एउटा चाहिन्छ। देउरानीको पनि दुईवटा बच्चा छ, उनीहरूले नि घरमा गर्नु कि बुवा मम्मीको रेखदेख गरिरहेछन्। अहिले एकदम गला बसेको जस्तो मात्रै हुन्छ। त्यही भएर नि म इन्द्रेणी आएर गाउँछु भनेर आँटिहाल्न मन लाग्दैन। नभए तिम्रो स्वर राम्रो छैन भनिदिनुहुन्छ कि कसैले, होइन, गाउन आउँदो रहेछ भनिदिनुहुन्छ कि जस्तो लाग्छ। अनि कुरा राखिहाल्नलाई झट्ट अलि डर लाग्छ। आफ्नो श्रीमान नभइसकेपछि नराम्रो दृष्टिकोणले हेर्ने पनि धेरै हुँदो रहेछन् होइन। माया दिए जस्तो अगाडि राम्री यताउता भन्ने पुर्क्याउने। म अनि सहर बसेर अब कलाकार बन्छु भनेर यो क्षेत्रमा लागेँ, तर धेरै स्वार्थी हुँदो रहेछन्। अलिकति माथि जान लागेपछि खुट्टा तानिदिने, काम गरेको ठाउँमा बेलामा पैसा नदिने। घरमा फ्यामिलीमा त बुवा मम्मीहरू देवर जेठाजु सबै हुनुहुन्छ, तर म भिन्दै छु, छुटेर बसेको हामी भयो 12 वर्ष जति। उहाँ जेलबाट निस्केको 3 महिनाभित्रमा यस्तो भयो, घटना भयो। यदि म गएको भए पनि
निस्केको 3 महिनामा यस्तो घटना भयो है।
हजुर। अनि अब म त्यहाँबाट अब म त्यसरी गएको भए नि सायद मैले काम नगरिकन फर्किन पर्ने रहेछ। अब बुवाहरूले पहिला पहिला दिदीहरूलाई पनि सानै उमेरमा दिनुभयो। अब त्यति बेला हामीलाई बुवाहरूको डर थियो नि त, अहिले जस्तो बोल्न सकिँदैन थियो। नानी बाबुले चाहिँ अब आएपछि त घरमा जाँदा अन्त जाँदाखेरि मम्मी रुन्छ कि कसैसँग बाबाको कुरा खोल्छ कि भनेर नानीले मुख थुनिदिन्थिन् होइन, नानीले मुखा हेर्थिन्, बोल्न दिँदैनथिन्। किनकि बाध्यताले पनि हामी एकल महिलालाई चाहिँ म एकल छु जस्तो लाग्दैन, तर अरूले भने सुन्दाखेरि वचन अरूले गरेकोले चाहिँ साँच्चै म एकल महिला राणी नै हो के अरे जस्तो। नाइ मैले दाइलाई सुनाउन सकेकी छैन, किनकि दाइलाई पनि हजार पीडा टेन्सन हुन्छ, हजारौँ मान्छे आरो गर्छन्। एक दिन पक्कै पनि पालो आएपछि दाइले मलाई सोध्नुहुनेछ अनि म भन्छु भनेर बसिरहेको छु। अनि म त गीत गाउँछु नि, दोहोरी गाउँछु, माया प्रेमको कुरा हुन्छ, बुढाबुढी बनाउनुपर्छ भनेर भन्थेँ। अनि गाउन त के भयो त नि, गाएर तिमीले राम्रो गाउँछौ रे, कलाकार बन्न जाऊ भन्नुभयो एकचोटि।
नमस्कार अनि धेरै धेरै स्वागत छ हजुरलाई।
नमस्ते,
हजुर शुभ नाम के होला?
मेरो सिर्जना रिजाल हो। फेसबुकमा चाहिँ सिरु शर्मा भएर दुईवटा नाम गर्दाखेरि खासै मान्छेहरू कन्फ्युज हुनुहुँदो रहेछ। मेरो रियल नाम चाहिँ सिर्जना रिजाल हो।
आज चाहिँ इन्द्रेणीमा आउनुभएको छ, गीत गाउनको लागि आउनुभएको कि कसो हो?
नै मैले गीत गाउँछु नै भनेर नाम त टिपाएको छैन, म नाचिरहेको छु आएर यसो टाइम पास, अफिसमा काम नभएको बेलामा सरलाई सोधेर आज कार्यक्रम छ अरे जान्छौँ है भनेर। अनि मलाई यहाँ आएपछि धेरै आनन्द लाग्छ, आफ्नो घरमा पनि घरभन्दा अलि होइन छुट्टै मजा लाग्छ, घर जत्तिकै लाग्छ, त्यही भएर आएको छु। पाएदेखि गाउँछु होइन, पालो आएन भने अब रमाइलो हेर्छु, नाच्छु अनि फर्कन्छु भनेर आएको।
जुन चाहिँ पालो आएपछि चाहिँ गाउँछु भनेर भन्दै गर्दाखेरि तपाईँले गाउन चाहिँ आउँछ, दोहोरी गाउन चाहिँ बेसरी आउँछ हो?
बेसरी भन्दा नि अहिलेसम्मलाई चाहिँ गाइया छ होइन, मेरो पेसै त्यही भएर होला। म रातिको काम गर्छु, लाइभ दोहोरीमा दोहोरी साँझमा काम गर्छु।
दोहोरीमा काम गर्नुहुन्छ?
अहिलेसम्मलाई चाहिँ अब गाइया छ। अब त्यहाँनिर चाहिँ अब अग्रज दाईहरू हुनुहुन्छ, अनि अलि कता गाह्रो हुन्छ कि के हुन्छ अब थाहा छैन, परेपछि अब थाहा हुन्छ जस्तो लाग्छ। गाउँछु चाहिँ जस्तो लागेको छ।
गाउनु चाहिँ गाउनुहुन्छ है।
हजुर।
अहिलेसम्म चाहिँ तपाईँले यहाँ इन्द्रेणीमा आएर गाउनु भएको चाहिँ छैन, कतिचोटि आउनुभयो इन्द्रेणीमा गाउन पाउँछु कि अथवा चाहिँ नाच्ने यताउता भनेर?
म भयो 3-4 चोटि भयो। एकचोटि यो स्टुडियो नबन्दै बाहिर गर्नुहुन्थ्यो सरहरूले, त्यो बेलामा आउँदाखेरि एउटा टुक्का रिलेमा चाहिँ गाउन पाएको थिएँ। हजुर।
अनि घर चाहिँ कहाँ नि हजुरको?
मेरो धादिङ हो।
धादिङ हो।
हजुर।
अनि धादिङ घर, अनि चाहिँ विशेष गरी घरमा चाहिँ को को हुनुहुन्छ, के गर्नुहुन्छ?
घरमा फ्यामिलीमा त बुवा मम्मीहरू देवर जेठाजु सबै हुनुहुन्छ, तर म भिन्दै छु, छुटेर बसेको हामी भयो 12 वर्ष जति, 10-12 वर्ष।
छुट्टै बस्नु भएको।
हजुर, 10-12 वर्ष भयो हामी बेग्लै छौँ। म र नानी बाबु हो। अनि बाबु नानी चाहिँ अङ्कलहरूसँग बुवा मम्मीसँग बस्छौँ हामी। तपाईँ चाहिँ काम गर्न जानुहोस्, पैसा कमाउनुहोस् मम्मी, हामीलाई पनि खाजा खाने खर्च हुन्छ होइन, चाडबाड मनाउन सजिलो हुन्छ भनेर अनि बाबु नानीसँग सल्लाह गरेर म काठमाडौँ छिरेको।
अहिले चाहिँ बाबु नानी चाहिँ अङ्कलहरूसँग भन्दा चाहिँ अङ्कलहरू घरमा हुनुहुन्छ उहाँहरू
हजुर, अङ्कलहरू भन्दा पनि अब सबै काममा जानुहुन्छ, जे होस् बुवा मम्मी घरमा हुनुहुन्छ, अनि आन्टी छ, आन्टीले पकाएर खान दिन्छ।
हो।
हजुर।
अनि श्रीमान हुनुहुन्न? के भएको?
डेथ हुनुभएको हो, 2 वर्ष भयो।
कहिले? 2 वर्ष पहिले।
हजुर।
के भएर डेथ हुनुभएको त? के बिरामी हुनुहुन्थ्यो कि अथवा चाहिँ के रोग थियो कि कसो?
नै अचानक एक्कासी नै भएको हो।
अचानक एक्कासी है।
हजुर।
अनि नानी बाबु चाहिँ तपाईँको अहिले अङ्कलसँग भन्नाले चाहिँ जुन पढाइहरू यताउता कस्तो छ त?
पढाइ ठिकै छ, राम्रै छ। यसपालि चाहिँ दुईवटा विषय, एकवटा विषय लायो भनेको छ। अनि बाबुलाई सोधेँ किन त पढाइमा तिमीहरू तल गएछौ, म घर नभएर कि पढ भन्ने कोही नभएर कि भनेको, होइन मम्मी हामी यसपालिको पढाइ पनि अप्ठ्यारो आएको थियो सब्जेक्ट, अनि कोरोनाले गर्दा पनि पढाइ त्यति राम्रो भएको थिएन, सबैको बिग्रिया छ, हाम्रो मात्र होइन भन्यो। अनि ठिकै छ अहिले, र अब विषय लाए नि माथिल्लो कक्षामा उक्लेका छन्।
कति वर्षका छन् छोराछोरी?
बाबु 14 लाग्यो, नानी 12।
विवाह चाहिँ कहिले गर्नुभएको थियो?
मैले 14 वर्षको थिएँ म, 63 सालमा गरेको हो।
त्यति सानो कलिलै उमेरमा बिहा गर्नुभएको?
अब बुवाहरूले पहिला पहिला दिदीहरूलाई पनि सानै उमेरमा दिनुभयो। अब त्यति बेला हामीलाई बुवाहरूको डर थियो नि त, अहिले जस्तो बोल्न सकिँदैन थियो। हाम्रो पालामा सङ्कटकालको बेला थियो, अनि केटा मान्छेहरूको मुखमा पनि राम्रोसँग हेर्न सकिँदैन थियो, अलि डरै थियो। अनि बुवाहरूले जे भन्यो त्यही मानेर भयो।
अहिले चाहिँ कति वर्ष हुनुभयो हजुर?
म अहिले 31मा लागेको छु, 30 पुगेर 30 वर्ष।
30 पुगेर 31मा लाग्नु भएको छ।
हजुर।
14 वर्षमा बिहे गर्नुभयो, कति वर्षसम्म चाहिँ श्रीमानसँग बस्नुभएको छ?
म 12-13 वर्ष बसेँ।
13 वर्ष है।
हजुर।
2 वर्ष भयो भन्नुभएको कि श्रीमानको त्यस्तो भएको?
हजुर, 15 वर्ष भयो अहिले बिहे गरेको।
अनि घरतिरबाट कस्तो छ त, राम्रै छ कि कस्तो छ अहिले चाहिँ? जुन चाहिँ छुट्टै बसेको भनिसकेपछि त अब के नै हुन्थ्यो र होइन, कसरी चलाउनु भएको छ?
अब घरमा त के भन्ने, गएको बेला अब आफैले आफ्नै घरमा पकाएर खान्छु। बुवा मम्मीसँग चाहिँ अब बुवा मम्मी नि बुढाबुढी भइसक्नुभयो, रोगी हुनुहुन्छ सासू पनि, अनि ससुरा नि रोगी हुनुहुन्छ, नातागतले युरिक एसिड छ। अनि बुवालाई बेला बेला बेहोस भइरहनुहुन्छ, बुवालाई हेर्ने मान्छे एउटा चाहिन्छ। देउरानीको पनि दुईवटा बच्चा छ, उनीहरूले नि घरमा गर्नु कि बुवा मम्मीको रेखदेख गरिरहेछिन्, त्यही नै हो। अब ठिकै छ,
अभाव चाहिँ धेरै भएको छ है जुन श्रीमान गइसकेपछि, किनभने जुन 14 वर्षमा चाहिँ जो भनेर चाहिँ विवाह गर्नुभयो होइन, अब उहाँ नै नभइसकेपछि अभाव चाहिँ धेरै हुँदो रहेछ नि त होइन।
एकदम धेरै हुन्छ। अनि अब आफ्नो श्रीमान नभइसकेपछि नराम्रो दृष्टिकोणले हेर्ने पनि धेरै हुँदो रहेछन् होइन। माया दिए जस्तो अगाडि राम्री यताउता भन्ने फुर्क्याउने त्यस्तो हिसाबले पनि पछ्याउन खोज्छन्। तर मैले त्यो चाहिँ अब को कस्तो भन्ने यसो अनुमान लाएर होइन, आफ्नो दुःखलाई मात्रै, दुःखको बाटो मात्रै आफै सङ्घर्ष गर्छु, कसैको एक रुपियाँ खान नपरोस् जस्तो लागेर कामको लागि चाहिँ एकदम निरन्तर लिएर अनि बाबु नानीले नै कलाकार बन्नु मम्मी, तपाईँको गीत गाउने क्षमता छ, अब दुःख गरेर खान पनि सकिँदैन, मेलापात गरेर पनि ज्वरो आउँछ, दिनभरि मेला गऱ्यो रातभरि ज्वरो आउँछ। त्यो ज्वरो आउँदाखेरि किन्ने औषधिको मूल्य पनि आउँदैन, उता नुन तेल सकेको हुन्छ, बाबु नानीलाई खाजा खर्च दिनुपर्ने हुन्छ, एकदम गाह्रो भएर अनि नानी बाबुलाई नै सोधेर अनि म यो क्षेत्रमा पसेको। उनीहरूकै सल्लाहले जानुहोस्, गलत बाटो नबिग्रिनु, के अरे नहिँड्नुहोस् मम्मी, गीत गाएर खान जति नै हुन्छ भन्यो बाबुले। अनि म अनि सहर पसेर अब कलाकार बन्छु भनेर यो क्षेत्रमा लागेँ। तर धेरै स्वार्थी हुँदो रहेछन्, अलिकति माथि जान लागेपछि खुट्टा तानिदिने, काम गरेको ठाउँमा बेलामा पैसा नदिने, राति निन्द्रा भन्न पाइँदैन, भोक तिर्खा केही पनि भन्न पाइँदैन, धेरै गाह्रो थियो। तैपनि मैले कसैलाई नै सुनाएकी थिइनँ, एक्लै बरु रुन्थेँ। अहिले पछिल्लो समयमा मलाई मिडियामा गएर रोएर भाइरल हुन गएकी घर फर्की भन्ने कतिपयले कमेन्ट त्यस्तो गर्नुभएको रहेछ। उहाँहरूलाई के भन्छु भने मैले घर फर्केर मैले मेरो श्रीमानको नामको श्री सम्पत्ति सबै भएर पनि मैले यो अवस्थामा आएर मैले मिडियामा रुँदै गएकी भए सायद एक वर्षसम्म म भाइरल भएर कहाँ पुगिसक्थेँ होला। म मेरो पहिला कला देखाउँछु, म सक्ने हुन्छु र अनि मलाई चिनुन् बल्ल मान्छेले र मलाई बोलाउन् भन्ने क्षमताले मैले कहिले पनि म गीत गाउँछु भनेर कसैलाई नै भनिनँ। मैले पालो आए गाउँथेँ, नत्र पछाडि बसेर हेर्थेँ, नाच्थेँ, रमाउँथेँ जुनसुकै लाइभ दोरीमा जाँदा पनि। अनि अहिले मैले यो विनिता बहिनीले अस्ति बोलाउनु भयो, म दिँदिनँ भन्दा पनि नानीले आउनु दिदी, तपाईँको पीडा धेरै रहेछ, हामीले यो दिदीले भनेर थाहा पाएको, यस्तो भयो भने तपाईँलाई सहयोग हुन्छ भन्नुभयो। त्यसपछि दिएको। अनि धेरैले चाहिँ किन रुन्छेस्, एकल राणी नभएको को छ र भन्नुभएछ कि सीता अर्याल भन्ने चिनेकै मान्छे हो, उसलाई पनि दिन त आउला, अहिले सिउँदो सजिएको छ, रातो पिरो बनेर हिँडेको छु भनेर उसले अहिले ठुलो बनेर मलाई त्यो नभनोस्, किनकि बाध्यताले पनि हामी एकल महिलालाई चाहिँ म एकल छु जस्तो लाग्दैन, तर अरूले भने सुन्दाखेरि वचन अरूले गरेकोले चाहिँ साँच्चै म एकल महिला राणी नै हो के अरे जस्तो
त्यस्तो सोच्ने होइन नि, अब त्यस्तो सोच्ने होइन। काठमाडौँ आउनु भएको
नै। त्यो कमेडी हेरेर त मेरो बाबु नानी पनि दुखी हुन्छ नि त, मेरो इष्टमित्र मेरो बुवा मम्मीलाई पनि त मन दुख्छ नि, किन सराप्नु पर्यो होइन। सक्नुहुन्छ राम्रो कमेन्ट गर्नुहोस्, नसक्नुहुन्छ अर्काको बारेमा नबोल्नुहोस्, बरु आफ्नो आफ्नो चाहिँ भविष्य के हो सोच्नुहोस् भन्छु क्या म। सक्नुहुन्छ सल्लाह सुझाव भेटेर दिनुहोस् होइन, किन त्यो उसमा सार्वजनिक गरेर दुनियाँले देख्ने ठाउँमा चाहिँ नराम्रो नराम्रो कमेन्ट हान्नुहुन्छ भन्छु।
जो मान्छेहरू हुन्छ, जो मान्छेले आँसु खसाल्छ पक्कै पनि केही न केही पीडा भएर नै खसालेको हुन्छ। पक्कै पनि त्यस्ता कमेन्टहरू अबदेखि चाहिँ आउने छैनन्, किनभने तपाईँ यति धेरै जुन तपाईँभित्र लुकेका स्टोरीहरू छन् ती किताबहरू पल्टाउँदै गर्दाखेरि आँसु पक्कै पनि झरेका छन् होइन। अनि बाबु नानी चाहिँ त्यति सानो भएर पनि कति धेरै कुरा बुझ्नु हुने रहेछ त है, त्यो राम्रो राम्रो सल्लाह दिने।
एकदम मेरो अभिभावकै भनेको मेरो बाबु हो। मैले बाबा हुँदा पनि, बाबाको गाडी एक्सिडेन्ट परेर बाबा जेलमा पर्दा पनि मैले बाबुलाई हर कुरा, मैले कोसँग पैसा मागेर ल्याएँ, कसरी बाबाबाट जाँदैछु सबै कुरा सुनाउँथेँ। किनकि भोलिको दिनमा म कति बेला के हुन्छु मलाई पनि थाहा छैन। ओहो मेरो मम्मीले म सानो भए पनि यस्तो कुरा त भन्नुभएको थियो नि भनेर उसको दिमागमा चाहिँ बाँचुन्जेल रहनेछ र भोलिका दिनमा दुःख पर्दा पनि मेरो मम्मीले मलाई यस्तो भन्नुभएको थियो, यस्तो गर्नुभएको थियो, मलाई सानो सम्झिनु भएन, एउटा अभिभावक सम्झिनु भयो भनेर भोलि त्यही छोराले मलाई हेर्नेछ भनेर मैले त्यही शिक्षा सिकाएँ। जस्तो जाने त्यस्तै अब भोलि उसलाई पर्दा पनि मलाई भन्छ नि बाबुले। अनि मैले जे कुरा नि बाबुलाई सोधेर मात्रै गर्छु।
अहिले चाहिँ के भन्नुभएको छ तपाईँको चाहिँ अन्तर्वार्ता हेरिसकेपछि, यताउता हेरिसकेपछि के भन्नुहुन्छ भाइ, जुन चाहिँ बाबुहरूले तपाईँको छोराहरूले के भन्नुभएको छ?
केही भनेका छैनन् नानी बाबुले चाहिँ। अब आएपछि त घरमा जाँदा अन्त जाँदाखेरि मम्मी रुन्छ कि कसैसँग बाबाको कुरा खोल्छ कि भनेर नानीले मुख थुनिदिन्थिन् होइन, नानीले मुखा हेर्थिन्, बोल्न दिन्नथिन्। अरूले सोद्धा पनि म भन्न चाहन्न थिएँ। तर अहिले यो चाहिँ अब नानीलाई अस्ति सोधेँ, नानी मेरो इन्टरभ्यू हेऱ्यौ भने, अनि सहयोग आएको छ 10,000 दाईहरूले दिनुभएको छ, सडकमा नाच्ने दाईहरूले, के गरौँ तिमीहरूलाई लुगा ल्याइदिउँ कि के चाहिएको छ, तिमीले लुगा भनेको थियौ मैले ल्याइदिन सकेको थिइनँ, दाईहरूले हेरेर दिनुभएछ भने। अनि मम्मी 2-3 हजार हालिदिनुहोस् अहिले खाजा खर्च, अनि अरू चाहिँ खातामा हाल्नुहोस्, भोलि पर्सि बिरामी पर्दाखेरिलाई नै हुन्छ, अनि कसैको ऋण भए तिर्नुहोस् भनेर नानीले भने नि। बाबुसँग चाहिँ कुरा भएको छैन, हेरेको छैन भिडियो भन्थ्यो नि, हेर्न सक्दैनन् होला सायद उनीहरूले, किनकि मेरो अलिकति म अँध्यारो हुने बित्तिकै, मेरो शिर अँध्यारो हुने बित्तिकै के भयो तपाईँलाई गाह्रो भयो, तातो पानी ल्याइदिउँ भन्ने, तातो पानी तताउने, घर गएको बेला नि मलाई खाना बनाउन दिन्नन् नानीले, आफै हात पोली पोली आफै बनाउँछिन्।
धेरै माया गर्छन् उनीहरूले। मम्मीलाई केही हुन्छ कि भनेर धेरै चिन्ता लिन्छन्।
ठिक छ, अब चाहिँ ठाउँमा आउनु भएको छ, इन्द्रेणीसम्म आउनु भएको छ, तपाईँको कथा व्यथा कृष्ण कँडेलसँग सुनाउनु भएको छ कि छैन?
नाइ, मैले दाइलाई सुनाउन सकेकी छैन, किनकि दाइलाई पनि हजार पीडा टेन्सन हुन्छ, हजारौँ मान्छे आरो गर्छन्। एक दिन पक्कै पनि पालो आएपछि दाइले मलाई सोध्नुहुनेछ अनि म भन्छु भनेर बसिरहेको छु। गीत गाउने पालो पनि आउला कुनै दिन, त्यहाँ गइरहेपछि अब सधैँ एकै नाच हुँदैन होइन, कहाँ कहाँबाट आएका हुन्छन्, धेरै टाढा टाढाबाट आएका हुन्छन् मान्छेहरू, अनि पहिल्यैदेखि नाम टिपाइराखेका हुन्छन्, अनि उनीहरूलाई अवसर दिनुपर्छ भनेर दाइले दिइरहनु भएको छ। सायद दाइलाई थाहा छैन म नाचेर हाँसेर हिँडेको छु, जति बाहिर खुलस्त भएर हिँडेको मान्छेको भित्र पीडा हुन्छ भन्ने त थाहा त हुन्छ कि, तैपनि त्यो छ होला भन्ने दाइलाई सायद छैन होला सायद जस्तो लाग्छ मलाई।
नानी बाबु चाहिँ अङ्कलकोमा भन्दै गर्दाखेरि चाहिँ आफ्नै देवरकोमा कि कस्तो?
आफ्नै देवरकोमा हो, देवर हुनुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ। अनि नानीहरू चाहिँ अब मैले नि एउटा अभिभावक मेरो श्रीमान नभए लिएर आउँछु भनेको, अब त मैले मान्छे चिने, संस्थाले सहयोग गर्छ, हिँड पढ्नलाई गाह्रो हुन्न नानी, जाउँ बाबु भनेको। अनि बाबुले म बा आमा छौन्जेल बा आमालाई छोड्दिनँ, बाबाको ठाउँमा म भएर बसेर हेर्नुपर्छ बा आमालाई भन्नुभयो। अनि बा आमाले पनि धेरै चिन्ता लिनुभयो, छोरो बितेपछि धेरै सुर्ताउनु भयो। अनि मैले नि मम्मीलाई सोधेको, तिमीहरू सबै हिँडेपछि म कसको मुख हेरेर बस्नु भन्नुभयो मम्मीले। अनि त्यही छोरोको ठाउँमा नातिलाई हेरेर बस्नुहुन्छ भनेर। अनि ठिकै छ, दुःख जिलो म जे जस्तो गर्छु गर्छु, बाबु नानी चाहिँ अब हजुरहरू छौन्जेल यहीँ बस्छु भन्छन्, गाह्रो होला कि भने नबुझ्ने छैनन्, बुझ्ने छन्, किन गाह्रो हुनु भन्नुभयो मम्मीले। अनि छोडिदिएर हिँडेको, म आएपछि म बाटामा आउँछन्, म घरमा गएको बेलामा म बाटोमा आउँछन्।
कहिलेकाहीँ बुवाको अभाव आमाको अभाव चाहिँ यताउता खड्किन्छ कि जस्तो लाग्छ कि लाग्दैन त छोराछोरी?
लाग्छ, एकदम लाग्छ मलाई, तर पनि बाध्यता छ। गाउँमा केही काम नपाएर म सहर पसेँ, गाउँमा पनि राजनीति, खालि राजनीति बाहेक केही भएन। मैले एउटा कुचो लाउँछु, अफिसमा काम दिनुहोस् न भन्दा तिम्रो पढाइ कति छ भने, एउटा फाइनेन्समा पैसा उठाउँछु भन्दा पनि पढाइ कति छ, एसएलसी पास गर्यो भने मेरो 7 क्लास पढ्दा पढ्दा त्यस्तो भएको। अनि अहिले चाहिँ खुल्ला शिक्षाबाट एसएलसी दिएछु यसपालि। अब चाहिँ क्षमता छ, गर्नलाई सक्छु जस्तो लाग्छ, तर त्यो सर्टिफिकेट आएपछि मलाई पनि एउटा केही आधार हुन्छ जस्तो लागेको छ।
तपाईँको पढाइ चाहिँ खास कति थियो?
मेरो 7 कक्षा पढ्दा पढ्दै बिहे भएको।
7 कक्षा 14 वर्षमा है।
हजुर, 7 को इक्जाम दिइसकेको थियो। अनि यस पोहोर खुल्ला शिक्षाबाटै 8 को फर्म भऱ्यौँ, अनि यसपालि चाहिँ खुल्ला शिक्षाबाट एसएलसी दिएछु।
अब जुन चाहिँ बाबु नानीलाई चाहिँ राम्रोसँग पढाउन पाए हुन्थ्यो भनेर तपाईँको मनमा चाहिँ लागिरहन्छ, किनभने आफूसँग धेरै शिक्षा नभए पनि होइन त।
हजुर हजुर, धेरै हेप्दा रहेछन् होइन। एउटा सानोतिनो आफ्नो क्षमता भएर जागिर खान लाग्दा नि पढाइ कति भनेर पढाइ नै ठुलो रहेछ यो संसारमा जस्तो लाग्छ। बाबु नानीले राम्रो पढेर ठुलो मान्छे बनाउन् होइन, भगवान्ले पनि सायद हेर्नुहुन्छ होला। अनि कसैको परिवार 4 जना देखियो भने पनि मेरो पनि त यस्तै फ्यामिली थियो नि, किन दैवले चुण्यो होला जस्तो लाग्छ, धेरै नमजा।
भयो भयो, नरुनुहोस्। अब के गर्नु त, लेखेको यस्तै हो होइन, लेखेको त्यस्तै भइहाल्छ। जे भए पनि उहाँको आत्माले चाहिँ शान्ति पाउनेछ, किनभने तपाईँले पनि यति धेरै हिम्मत गरेर चाहिँ यहाँसम्म आउनु भएको छ। पक्कै पनि अगाडि जानुहुनेछ। विशेष गरी धेरै दर्शकहरू जुन चाहिँ श्रोताहरू सँगसँगै चाहिँ उहाँको पनि आशीर्वाद लाग्नेछ होइन। अब चाहिँ धेरै रुने काम नगर्नु होला, किनभने हिम्मत गरेर अगाडि बढ्नुपर्छ। अनि गीत गाउनुहुन्छ घरे होइन?
हजुर,
गाउन सक्नुहुन्छ अहिले? किनभने रोइराख्नु भएको छ, यो अवस्थामा चाहिँ गीत गाउनुहोस् चाहिँ त मैले नभन्नु पर्ने थियो।
गाउँछु म,
अब धेरै नरुनुहोस्, खुसी हुनुहोस् है।
गाउँछु गीत त म रुँदै पनि गाउँछु, मलाई एकदम मनपर्छ।
अब नरुनुहोस् है, खुसी हुनुहोस्, किनभने यहाँसम्म आउनु भएको छ, ठाउँमा आउनु भएको छ। पक्कै पनि तपाईँलाई धेरै थोरै सहयोग पनि मिल्दै जानेछ। गीत गाउनुहोस् है, कुन गीत गाउनुहुन्छ? अब रोइराख्नु भएको छ, घाँटी पनि सुके जस्तो लागेको छ मलाई।
साथमा सँगै भएन हुन नि, भएन हुन नि, सँगै बसे पाइएन रुन नि, तङ्घासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै रुन पाइएन निर्माया न्याउलीसँगै रुन्छ मेरो मन।
सानैदेखि गाउनुहुन्थ्यो कि
हजुर, म सानैदेखि गुनगुनाइरहन्थेँ। मेरो यो अहिले भोइस त दोहोरी साँझमा काम गर्नाले हुक्काको धुवा हुन्छ होइन, त्यो सहनु पर्यो। अनि रातभरि माइक साह्रो हुन्छ, साउन्ड सिस्टमहरू अप्ठ्यारो गाह्रो हुन्छ, अनि एकदम चिच्याएर गाउनु पर्ने हुन्छ।
अनिदो भयो?
अनि त्यहाँबाट अनिदोले पनि एकदम स्वर चाहिँ बसेको छ, भाट्सेको छ मेरो। मिठो थियो पहिला, राम्रो सुरिलो जान्थ्यो, अहिले एकदम गला बसेको जस्तो मात्रै हुन्छ। त्यही भएर नि म इन्द्रेणी आएर गाउँछु भनेर आँटिहाल्न मन लाग्दैन। नभए तिम्रो स्वर राम्रो छैन भनिदिनुहुन्छ कि कसैले होइन, गाउन आउँदो रहेछ भनिदिनुहुन्छ कि जस्तो लाग्छ। अनि कुरा राखिहाल्नलाई झट्ट अलि डर लाग्छ।
यो स्वर त सुधार्नु नै सुध्रिन्छ नि त होइन?
हजुर, अब त्यही हो, काम नगरी खान पाइँदैन। काम गर्ने भनेकै यही पेसामा मलाई रुचि भयो होइन। यसैमा अब गेस्टहरूलाई फोकस गर्दै गाइन्छ, फर्काइन्छ जवाफहरू, शब्दहरू मन पराइदिनुहुन्छ। अनि यही नै गर्छु, यही नै सजिलो लागेको छ आफूलाई। हजुर।
अरू कुन गीत गाउनुहुन्छ? अरू कुनै गीत गाउनुहुन्छ?
अरू
अहिले मनमा आइरहेको छ भने गाइदिनुहोस्, नत्र भने अरू कुराकानी गरौँला।
हुन्छ।
श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई चाहिँ मैले गीत गाउँछु भनेर? किन सानैदेखि गाउँछु भन्दै गर्दाखेरि त धेरै गीतहरू पनि गाउनुभयो होला, सुनाउनु भयो होला। उहाँबाट चाहिँ कस्तो किसिमको सपोर्टहरू हुन्थ्यो, अथवा चाहिँ उहाँले चाहिँ जुन चाहिँ एउटा गायिका बनिदिए हुन्थ्यो जस्तो चाहिँ उहाँको मनमा लाग्थ्यो कि लाग्थेन?
एकदम थियो, जाऊ गायिका बन्न भन्नुहुन्थ्यो। अनि अब कमाएर जान परिवार पाल्न पर्ने, ड्राइभर मान्छेको कमाइ अहिले त गाडीबाट खासै काम कमाइ पनि हुन्थेन, गाडी बिग्रिरहन्थ्यो, धेरै दुःख पाउनुहुन्थ्यो। अनि जाऊ तिमी गीत गाउन जाऊ, बिहे वर्तमानमा पनि जाऊ भन्ने। म त गीत गाउँछु नि, दोहोरी गाउँछु, माया प्रेमको कुरा हुन्छ, बुढाबुढी बनाउनुपर्छ भनेर भन्थेँ। अनि गाउन त के भयो त नि गाएर, तिमीले राम्रो गाउँछौ रे, कलाकार बन्न जाऊ भन्नुभयो एकचोटि। सबैले कलाकार बनाइदियो भनेका छन् भन्नुभयो यो बित्नुभन्दा अलि अगाडि। अनि मैले पैसा लाग्छ होला धेरै, अनि फेरि म कलाकार बन्न जाँदाखेरि गीत गाउँदा जो छ नि हाँस्नुपर्छ, बस्नुपर्छ होइन, दाजुभाइको रूपमा अब आफूले सोचे पनि बाहिर मान्छेले नराम्रो सुनाइदेला, उहाँको मनमा नराम्रो पस्ला, मैले बुढा भनेर गाउनुपर्छ होइन, माया प्रेममा गाउनुपर्छ, उहाँलाई अप्ठ्यारो होला जस्तो मनमा कुरा लाग्थ्यो। अनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि गायिका बन कि विदेश गर, पैसा कमाऊ, जाऊ विदेश भनेर एकचोटि पासपोर्ट पनि बनाइदिनु भयो। तर खोइ केले छेक्यो, एक वर्षसम्म उता भिजा लगाइसक्यो, अब यताबाट जानु बाँकी भनेपछि उहाँको गाडी एक्सिडेन्ट भएर जेलमा पर्नुभयो। कारागार परेपछि मलाई जान मन लागेन, दुईवटा बालकको छोराछोरी छोडेर उहाँ कारागारमा हुनुहुन्छ। बाआमा पनि बुढाबुढी होस् म जाँदिनँ, बरु उहाँ निस्केपछि जान्छु भनेर क्यान्सल गराएर अनि त्यहाँबाट म गइनँ। अनि त्यसपछि उहाँ जेलबाट निस्केको 3 महिनाभित्रमा यस्तो भयो, घटना भयो। यदि म गएको भए पनि
निस्केको 3 महिनामा यस्तो घटना भयो है?
हजुर। अनि अब म त्यहाँबाट अब म त्यसरी गएको भए नि सायद मैले काम नगरिकन फर्किन पर्ने रहेछ भन्ने जस्तो लाग्यो। अनि फेरि पनि जान्छु भनेर बाबु नानीलाई भने। बाबु नानीले मम्मी बरु विदेश नजानु, काठमाडौँतिर गएर केही गरेर बस्नु, तपाईँ महिना महिनामा हामीलाई खर्च लिएर आउनु, विदेश चाहिँ बिन्ती नजानु, बरु म पढेर गइहाल्छु नि, 12 कक्षा पढेर म जान्छु, कमाउँछु, तपाईँलाई हेर्छु भन्यो बाबुले। नानीले पनि म बिहे गर्दिनँ, म तपाईँलाई हेरेर बस्छु भनिन्। अनि एकदम कता कता मन छोयो, बाबाले त छोडेर जानुभयो, मम्मी पनि सात समुद्र पारी जिउँदो आउने कि होइन, बाक्सामा आउनुहुन्छ कि प्लेनमा आउनुहुन्छ, सायद त्यो मनमा लाग्यो होला, सबैतिर देखेका छन्, अहिले त बुढाहरूले इन्टरनेटबाट पनि हेरेका छन्। अनि त्यो हुनाले अनि होस् दुःख सुख जेसुकै होस्, जस्तो परे पनि म यहीँ नेपालमा गरेर देखाउँछु, बुवा मम्मीलाई पनि छोराको ठाउँमा रहेर म एउटा केही गरेर देखाउँछु भनेर अनि घर छोडेर हिँडेँ म। हजुर।
अहिले चाहिँ बाबुहरूले फोन गर्दाखेरि चाहिँ के भन्नुहुन्छ त? अहिले चाहिँ तपाईँले जस्तै के गर्नुभएको छ, कसो गर्नुभएको छ, चिन्ता नगर्नुहोस् भनेर चाहिँ सम्झाउनुहुन्छ होला होइन त? त्यो सानो हुनुहुन्छ, सानो भए पनि धेरै बुझ्ने हुनुहुँदो रहेछ।
सम्झाउँछन्, तर कहिले पनि मैले उनीहरूलाई पीडा मेरो देखाइनँ, मैले भनेको पनि छैन। म राम्रो छु, बरु तिमीहरू आफ्नो ख्याल गर भन्छु। बा आमालाई केही पऱ्यो भने भन, अङ्कलहरूलाई भन्छु, उनीहरू भन्न डराउँछन्, उनीहरू पनि व्यथा लुकाउँछन्, म जस्तै छन्। बाबा बितेपछि नानीलाई पत्थरी भयो, अनि भर्खर पत्थरी हुन सुरु भएछ। अनि बाबुलाई पनि ग्यास्ट्रिक भयो। बिहानमा मैले खानेकुरा केही दिन सक्थिनँ, स्कुल जाने बेला पनि 5 रुपियाँ मात्र दिन्थेँ। अनि दिनभरि अरूले खाजा खाँदा हेरेर बस्दा हुन् जस्तो लाग्थ्यो। हाम्रो पाला पनि त्यस्तै थियो। हामीलाई नि बुवाले, मैले बुवालाई 1 रुपियाँ ल्याउनु न भनेर भन्न नसक्दै अर्काको घर गएँ।
अनि बुवाले पञ्चरातमा जाँदा टिका लाएर 100 रुपियाँ हातमा राखिदिँदा यो कहाँबाट आयो होला, मेरो बुवाले कसरी कमाउनु भयो होला जस्तो त्यो फिल भयो मलाई। अनि त्यो भएर म कहिले पनि पैसालाई कसरी चिन्छु भने अस्ति पनि 4जना भाइहरूले सडकमा नाचेर 10,000 सहयोग गर्नुभएछ। विनिता बहिनीले मलाई इन्टरभ्यू लिएपछि मेरो भाइ बहिनी जस्तै हुन् भनेर मेरो पीडा देखेर भाइहरूले दिदीलाई सहयोग गर्नु पर्यो भनेर गर्नुभएछ। तर एकदम दुःख लाग्यो, किनकि धनी मनी महलमा बस्नेले दिएको भएदेखि त्यो पैसा उनीहरूको सम्पत्तिबाट आयो, केहीबाट आयो भन्नुहुन्थ्यो। सडकमा खाइ नखाइ पसिना काटेर बस्नुभएका भाइहरूले त्यसरी त्यत्रो मन बुझाएर अब दिनुभयो। खुसी लागेको छ, सहयोगी हातहरू बढिरहेका छन् भन्ने सुनेको छु। हजुरहरूको मायाले होइन अझै पनि मलाई निराशा हुने बाटो बनेको छैन। अब त दुःख पीडा सम्झिँदा कुरा गर्दै जाँदा त आँसु आउँछ।
हो,
ए आँसु देखाएर चाहिँ भाइरल हुन लागि भनेर हजुरहरूले नसोच्नु होला।
त्यो पक्कै होइन, पीडाले आँसु बगाउँछ, त्यो हामीले बुझ्छौँ।
होइन, रुनु थियो भने त मिडिया यत्रो हुनुहुँदो रहेछ होइन।
हो
म कलाकार हुँ भन्दै म हिँड्थेँ होला, मलाई यस्तो भयो भनेर म पहिले रुन्थेँ होला नि। म किन वर्षौँ वर्ष मलाई मिडियाले खोजोस् या मेरो दुःख पीडा चाहिँ गीतबाट बहकाएर मैले देखाउँ अनि मलाई बुझुन् मेरो दुःख पीडा भनेर म किन बस्थेँ होला र?
हो, पक्कै हो, पक्कै पनि।
सायद त्यस्तो लाग्छ। ठिकै छ, भोग्नेलाई थाहा हुन्छ होइन, नभोग्नेलाई बाहिरबाट हेर्नेलाई सरसर्ती हेर्नेलाई त के छ र, नाचेकी छे, खाएकी छे, हाँसेको छे, हिँडेको छे, सबै थोक लाकी छे, नाङ्गो छैन भने जस्तो होला। तर मैले त्यो अनुभव मेरो आफन्त इष्टमित्र अनि बाबु नानी बुढा भएका बा आमालाई नपरोस् भन्ने हिसाबले हिँडेको थिएँ, त्यही नै हो।
गीत गाइदिनुहोस् एउटा है, जुन चाहिँ तपाईँको मनमा गुन्जिराखेको जुन हुन्छ, साना बालापनमा छँदाखेरि गाउने गीत भए पनि हुन्छ। सबैभन्दा बढी तपाईँले कुन गुनगुनाउनुहुन्थ्यो त्यो
सानोमा त मैले आँखाबाट आँसु आएको छ नै गीत गाएको थिएँ, यो मुटुमा छिरा जलायो भन्ने।
त्यो गाइदिनुहोस् सक्नुहुन्छ।
घात गर्यौ नि माया र प्रेममा सजाइराख्छु भन्थ्यौ नि प्रेममा आँखाबाट आँसु आएको छ। आज मैले नगर्नु भुल गरे हे माया दुई मुटुको बिछोड भएको छ। आज मैले नगर्नु भुल गरे हे माया दुई मुटुको बिछोड भएको छ। यति नै हो।
ल ठिक छ, तपाईँलाई साथ सपोर्ट मिल्नेछ होइन। स्वरलाई चाहिँ थोरै सुधार्ने कोसिस गर्दै गर्नु होला, किनभने अनिदो हुनुहुन्छ, रातिमा पनि काम गर्ने, दिउँसोमा पनि काम गर्छु उहाँहरू भन्नुभयो होइन।
हजुर हजुर
आफ्नो स्वरलाई पनि थोरै ख्याल गर्दै जानु होला। पक्कै पनि धेरै दर्शक श्रोताहरूको तपाईँलाई साथ सपोर्ट मिल्नेछ, आफन्तबाट पनि साथ सपोर्ट रहेछ होइन, धेरै दर्शकहरूबाट पनि साथ सपोर्ट पक्कै मिल्दै जानेछ।
हजुर।
अन्तिममा जाँदा जाँदै दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ?
धेरैजनाले हेरेर माया गरिदिनु भएको छ अघिल्लो भिडियोहरू पनि, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश विदेशबाट पनि फोन आएको छ, हामी सहयोग गर्छौँ, हजुरको बस्ने खाटहरू रहेनछ, चामलहरू रहेनछ भन्नुभएको थियो। जति दिन भोको भए पनि मलाई भगवान्ले शक्ति दिनुभएको थियो। म बाहिर हिँड्दा म भोको छु भनेर कसैलाई सुनाउन मन लाग्थेन, तैपनि अस्ति मिडिया आफै गएर चाहिँ हेर्नुभयो। मलाई मिडियाले खोज्दै आउनुभएको भएर मैले मेरो आफ्नो वेदना पोखेको हुँ। हजुरहरूको नि यस्तै दर्दनाक वेदनाहरू छ भने लुकाएर नबस्नु होला भन्न चाहन्छु, किनकि एकल महिला म हो भनेर मैले आफै मुखबाट मैले भन्नलाई म लुकाउन केही पनि सक्दिनँ, किनकि लुकाएको कुरा कहिले पनि हामीले राम्रो हुँदैन, साँचो नै बोल्नुपर्छ र सङ्घर्ष गर्दै अगाडि बढ्यो भने एक दिन न एक दिन फल पाइन्छ भन्न चाहन्छु। र यो हेर्नुहुने सम्पूर्णले यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला भन्दै आज यो मिडियाबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।